के कम्पनीलाई घर बनाउन दिँदा ढुक्क हुने अवस्था छ त? धेरैजनाले चाहिँ अब आफैले घर बनाउँदा चाहिँ त्यति लामो समयसम्म 10 महिना अथवा 12 महिना समयसम्म चाहिँ आफैले अब टाइम चाहिँ फुल टाइम त्यहाँ दिन भ्याइँदैन। त्यसै गरी अब निर्माण सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ आफूलाई हुँदैन भन्ने अथवा चाहिँ अब यो मार्केटमा चाहिँ विभिन्न खालको कन्ट्र्याक्टर अथवा ठेकदारहरूले चाहिँ भने अनुसारको काम नगर्ने अथवा चाहिँ त्यहाँ अब क्वालिटीमा चाहिँ केही कमी हुने, कमजोर हुने हिसाबले चाहिँ कम्पनीलाई घर निर्माण गर्न दिने सोच्नुहुन्छ। तर अब कम्पनीलाई घर निर्माण गर्न जिम्मा दिँदा पनि तपाईलाई चाहिँ अब विशेष गरी यो बजेटको कुरामा चाहिँ केही फरक पर्न सक्छ। यसको मेन कारण भनेको चाहिँ अब सुरुमा जुन बजेट इस्टिमेट गरिन्छ त्यो चाहिँ अब ड्राफ्ट अथवा 2D बाट चाहिँ गरिन्छ। धेरैजसो कम्पनीमा चाहिँ अब तपाईँ जानुहुन्छ, आफ्नो प्लान सुनाउनुहुन्छ, मलाई चाहिँ यतिवटा बेडरुम चाहिएको छ, यति तलाको घर बनाउनु छ र अब लगभग 1000 स्क्वायर फिट अथवा त्योभन्दा कम वा बढी यतिसम्मको एरियाको चाहिँ घर बनाउनु छ भन्नुहुन्छ र त्यही अनुसार चाहिँ त्यहाँ अब डिजाइनरले चाहिँ एउटा ड्राफ्ट अथवा 2D चाहिँ तपाईँहरूको लागि दिनुहुन्छ र अब त्यही अनुसार नै त्यहाँ चाहिँ इस्टिमेसन गर्दा चाहिँ जुन अब पछि हुनुपर्ने एक्ज्याक्ट हो त्यो चाहिँ नहुन सक्छ। किनकि अब यसरी सुरुमा डिजाइन गर्दा चाहिँ त्यहाँ अब तपाईँले कतिवटा रुम बनाउँदै हुनुहुन्छ, कुन डिरेक्सनमा चाहिँ कुन रुम बनाउँदै हुनुहुन्छ, यस्तो खालको बेसिक कुराहरू मात्र थाहा हुन्छ। त्यसैले अब त्यहाँ चाहिँ अब कस्तो खालको फुटिङ आउँदैछ, त्यहाँ चाहिँ जग्गाको कन्डिसन अनुसार चाहिँ त्यहाँ अब केही गरी ठुलो साइजको चाहिँ अब त्यहाँ ऱ्याफ्ट आउनेवाला छ अथवा चाहिँ कम्बाइन फुटिङ आउनेछ, यस्तो चाहिँ ठ्याक्कै अब सुरुमा चाहिँ थाहा हुँदैन र अब त्यही अनुसार पनि त्यहाँ अब इस्टिमेट गरिँदैन। त्यसै गरी अब त्यहाँ पछि चाहिँ स्ट्रक्चर एनालाइसिस गरिसकेपछि चाहिँ फुटिङको एक्ज्याक्ट साइज कति आउँछ, बिम पिल्लरहरूको साइज कति आउँछ, यस्तो पनि थाहा हुँदैन। हो अब नर्मल्ली 2.5 तला अथवा 1000 स्क्वायर फिट भन्दा तलको घरको लागि चाहिँ अब हाम्रो यो जुन एमआरटी छ यही अनुसार नै आधार मानेर चाहिँ अब नर्मल्ली फुटिङ चाहिँ 5 फिट डाइमेन्सन भएको अथवा यो बिम चाहिँ 9 बाई 14, पिल्लर चाहिँ 14 बाई 14 यस्तो मानेर चाहिँ डिजाइन गरिएको हुनसक्छ। तर अब पछि स्ट्रक्चरल एनालाइसिस डिजाइन गरेर चाहिँ यदि अब तपाईँले ठुलो खालको घर बनाउँदै हुनुहुन्छ अथवा चाहिँ ठुलो एरिया कभर गरेर चाहिँ घर बनाउँदै हुनुहुन्छ भने त्यो सेक्सनले चाहिँ नपुग्न सक्छ, जसले गर्दा चाहिँ अब पछि जुन त्यो सुरुमा गरिएको इस्टिमेट थियो त्यसले चाहिँ क्वान्टिटी पनि नपुग्ने, त्यसै गरी अब पछि अब बजेटले पनि नपुग्ने समस्या हुन सक्छ। र त्यसै गरी अब सुरुमा तपाईँले जुन प्लान गरेको योजना मात्र गरेको ड्राफ्ट हुन्छ त्यसमा चाहिँ अब झ्यालढोकाहरू पनि कतिवटा राख्ने अथवा कति साइजको राख्ने भन्ने सुरुमा चाहिँ एक्ज्याक्ट थाहा हुँदैन। त्यसै गरी अब यो इन्टेरियरको डिजाइनमा चाहिँ अब त्यहाँ चाहिँ फ्लोरिङको लागि कति टाइल्स ग्रेनाइटहरू चाहिन्छ देखि अब अघि भने जस्तै यो युपिभिसीको क्वान्टिटी कति लाग्छ, यस्तो चाहिँ सुरुमा अब एक्ज्याक्ट थाहा हुँदैन, जसले गर्दा चाहिँ अब पछि अब त्यहाँ सामान अथवा चाहिँ त्यो सामानको लागि लाग्ने खर्च चाहिँ तपाईँ अब आफैले तिर्नुपर्ने हुन्छ। त्यसैले अब तपाईँले घर बनाउने सोच्नु भएको छ र अब टेन्टेटिभ कति जति बजेट लाग्छ भनेर इनिसियल्ली बजेट प्लान गर्नको लागि चाहिँ यसरी अब ड्राफ्ट गर्नु चाहिँ उपयुक्त हुन्छ। तर अब टोटल यति बजेटमै घर निर्माणको सम्पूर्ण जिम्मा दिन्छु भनेर कन्ट्र्याक्ट नै गर्नको लागि चाहिँ त्यति उपयुक्त हुँदैन। त्यसैले अब तपाईँले जुनसुकै कम्पनीबाट घर बनाउँदै हुनुहुन्छ भने पनि यो अब इस्टिमेसन चाहिँ कसरी गरिएको छ, ड्राफ्टको आधारमा गरिएको छ अथवा चाहिँ तपाईँको अब जुन स्ट्रक्चरल ड्रइङ अनुसार चाहिँ त्यहाँ डिजाइन भए अनुसार चाहिँ स्ट्रक्चर एलिमेन्टको सेक्सनहरू, त्यसै गरी अब म्युनिसिपल ड्रइङ अनुसारकै त्यहाँ इस्टिमेसन भएको छ वा छैन त्यसको बारेमा चाहिँ विचार पुर्याउनु होला।